सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसमा आउने भोक्याबुलरीको 5 मार्क्समा कसरी गर्ने त क्वेसनहरू भनेर मैले क्वेसनहरू लिएर आइसकेको छु। तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई कति पनि स्किप नगरेर फुल भिडियो हेर्नुहोला। यस्तै किसिमका क्वेसनहरू आउने हुन्, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका भिडियोहरू जहिले पनि आउने गर्दछन्। अब सुरु गरौँ कति पनि ढिला नगरी आजको भिडियो। आजको भिडियो सुरु गर्दै गर्दा पहिले 1 नम्बरमा क्वेसनमा के भनेको छ भने which of the following, एकपटक 5 मार्क्सको भोक्याबुलरीको फुल डिटेल मैले कन्सोनेन्ट साउन्ड कस्ता कस्ता हुन्छन्, कन्सोनेन्ट साउन्ड भनेका हामीहरूका कति हुन्छन्, भोवेल साउन्ड भनेका कति हुन्छन्, त्यो सम्पूर्ण एक एक डिटेल भिडियो बनाएको छु। अनि हामीहरूको सिलेबल्स भनेको के हो, करेक्ट स्पेलिङ कसरी लेख्ने, सबै भिडियोहरू बनाएको छु। तपाईँ एकपटक गएर हाम्रो च्यानललाई भिजिट गर्नुहोला। महा रिभिजन अफ 5 मार्क्स भोक्याबुलरी भन्ने छ भिडियो, त्यो गएर हेर्नुहोला। अब सुरु गरौँ आजको video. Which of the following words has voiced consonant sound. Consonant sound यसमा के छ, हामीले यसलाई एलाई हेर्ने हो क्या। यहाँ वास्टमा वास्ट ए भयो, यहाँ कोट कोट्स ए भयो, वास्ट ए भयो, तर यहाँ चाहिँ एबाट आउने अर्थ लाग्ने चाहिँ एबाट उच्चारण आउने शब्द छैन। ग्लोब्स ओप्स आउँछ, वास्ट वा आउँछ, यहाँ ओ आउँछ। त्यसैले यहाँ चाहिँ हामीहरूको सबैभन्दा पहिलोको एन्सर राइट एन्सर के हुन्छ, ग्लोब्स हुने गर्दछ। योसँग के आउँछ, voiced sound. Which of the following has voiced consonant sound. Consonant sound आउने भनेको कुन हो, ग्लोब्स ओप्स आउँछ, बुझ्नुभयो। अब कुरा गरौँ बी नम्बरको, which of the following words has distinct initial sound. फरक छ अरे, हाम्रो पहिलो सुरुमै कुरा सुरुको आवाज चाहिँ फरक हुन्छ, अलि फरक डिस्टिङ्क्ट छ अरे। थेम्स, थिन, thank, थोम, थोम्स, यो चाहिँ थोबाट सुरु हुन्छ। Thames, thin, thank, thank, thin, Thames, यो एउटा एउटै हो, तर थोम्स चाहिँ छुट्टै छ। त्यसैले हाम्रो दोस्रोको एन्सर कति हुन्छ, थर्ड हुन्छ। यो चाहिँ कसरी प्रोनाउन्सिएसन गर्ने टोटल भिडियो बनाएको छु, एकपटक गएर हेर्नु होला, आई बटनमा म राखिदिन्छु। How many syllables are there in the word wonderful. वन्डरफुलमा कतिवटा हुन्छ, वन्डरफुल, यसलाई टुक्राउने के कसरी भन्छौँ हामीले वर्डलाई भन्ने एक दुईवटा वर्डलाई। वन्डरफुल कतिवटा भयो, तिनवटा भयो। त्यसैले हामीले के भन्नुपर्छ, यसको सही एन्सर 3 हुने भयो। अब कुरा गरौँ डी नम्बरमा, चुज the correct spelling. अब करेक्ट स्पेलिङ 90को स्पेलिङ के हुन्छ सबले भन, 90को स्पेलिङ NINETY 90 हुन्छ। यो त सबले थाहा पाएको हो, बच्चामा परेको क्वेसन हो। ONE 1 TW 2 भने जस्तै कोही नझुक्किनु NINTY हुन्छ भनेर हुँदैन है, NINETY 90 हुन्छ। अब कुरा गर्दा, अब हामीले कुरै गर्दा गर्दै आयो हाम्रो ई नम्बरमा, I love her head over heel भनेपछि it means I love her too much, म तिनलाई धेरै माया गर्छु भन्न खोजेको। अब 8 नम्बरमा के भनेको छ, फेरि अर्को क्वेसन छ, यो अर्को भोक्याबुलरीको अर्को हो। Which of the following word possess. अब यसमा के भनेको छ, यु एउटा यु बनाएको छ, डट डट दिएको छ। यो भनेको के हो भन्दाखेरि नेपालीबाट ऊ हो, यो नेपालीबाट के हो, ऊ हो। यो ऊ हो भन्ने चाहिँ हामीले कसरी थाहा पाउने, जब हामीले भिडियो हेर्छौँ यहाँ गएर महारिभिजन अफ हाम्रो भोक्याबुलरी 5 को, तब चाहिँ हामीले थाहा पाउँछौँ है यो कुरा। फेरि अब यहाँ उड आउनु पर्यो, मुन उन आउनु पर्यो, उडको उड आउनु भनेको मुन मु उन ऊ आयो नि त। त्यसैले हाम्रो एन्सर चाहिँ बुक उक आयो, गुड उड आयो, उडको उड भयो, उन ऊ आउनु पर्यो, यहाँ बुक भयो, उड आयो, गुड आयो, तर मुन मु उन आयो, उन हो। त्यसैले हामीले के भन्नु पर्यो, एन्सर चाहिँ ऊ आएपछि के हुने भयो, यसको एन्सर चाहिँ मुन हुने भयो। अब कुरा गरौँ which of the following word has distinct initial consonant sound. पहिलो चाहिँ अलिकति फरक, प्रे, प्ले, प्लाई, ट्रे। सजिलो थाहा हुन्छ, ट्रे आयो, ट्रे भन्छ यो त छुट्टै भयो नि त, नयाँ किसिमको वर्ड भइसक्यो, अगाडिबाट नै साउन्ड प्रोनाउन्सिएसन गर्नु राम्रो, मतलब कि यो चाहिँ त्यो भइसक्यो, फरक भइसक्यो। त्यसैले हाम्रो एन्सर चाहिँ कति हुन्छ, थर्ड नम्बरको हुन्छ। How many syllables are in the word connected. Connected कतिवटा भयो, कनेक्टेड एउटा क अर्को नेक्टेड, तिनवटा। कतिवटा भयो, तिनवटा। यो चाहिँ सजिलो छ, यो पनि कसरी गर्ने भन्ने भिडियो राखेको छ, हेर्नु होला च्यानलमा गएर। Choose the correct spelling. स्टेयरको spelling के हुन्छ, STARE stair, यो त सबैले थाहा पाएकै कुरा हो। यो चाहिँ के हुन्छ, स्टेयर, यो चाहिँ स्पेलिङ, यो stair. I visit her parents, यी नम्बरको छ, I visited her parents once in a blue moon. It means blue moon भनेको, मुन भनेको ब्लू कहिले काहीँ मात्र हो नि त देखिने, ब्लू मुन भनेपछि कहिलेकाहीँ रियरली देखिन्छ, त्यसैले त्यो भन्न खोजेको it means it I visit rarely, rarely मात्र भेटाउँछु, सधैँ भेटिन्छ र ब्लू मुन कहिले कहिले काहीँ मात्र त देखिन्छ हो भन्न खोजेको कुरा चाहिँ कहिले काहीँ भेटाउँछु, यो चाहिँ हामीले बुझ्नुपर्छ। यो आइडम्स एन्ड प्रुफ्स भन्नेमा हामीहरूको यो नेपालीबाट उखान टुक्का भनिन्छ हो, त्योबाट चाहिँ हामीहरूको यो क्वेसनहरू आउँछ। यसमा तपाईँले एकपल्ट गएर च्यानललाई भिजिट गर्नुहोला। अनि कस्तो किसिमको भिडियोहरू चाहिएको छ, English related, chemistry related, physics related, math related, Nepali related, comment गर्न नभुल्नुहोला। आजलाई यति नै। भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला है त।